ल अब यो हामी सिपुरीदेखि चाहिँ भारत सिप्रा जोडिने बाटोमा छौँ। अब यहाँ देख्न सक्नुहुन्छ यो एकदमै चाहिँ दयनीय अवस्था भएको रोड रहेछ। यो रोडमा चाहिँ हिँड्ने मानिसहरू चाहिँ यहाँबाट विभिन्न होइन नेपाल र इन्डियाको सीमा पनि पर्दछ। अनि यस क्षेत्रबाट चाहिँ धेरै कार्यहरू चाहिँ हुने गर्दछ। अनि तपाईँको यो क्षेत्रमा पनि अलिकति सुधार भएको होस् भनेर हामी चाहिँ स्थानीय सरकारलाई पनि यतातिरको ध्यान आकर्षण गर्न चाहन्छौँ। अनि साथै यो क्षेत्रमा पनि तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ विभिन्न कुराहरू चाहिँ आवत जावत बढेको अवस्था हुन्छ यसमा। अनि तपाईँले यो रोडलाई चाहिँ पक्कै पनि सुधार्नुपर्ने हुन्छ। मेरो अपिल यही छ स्थानीय सरकारमा है। अनि हामी अब यात्रामा छौँ है। अब हामी नेपालबाट चाहिँ भारत, इन्डिया भारतमा चाहिँ हामी अलिकति सानो काम परेको कारणले हिँडिराखेका छौँ है, हिँड्दैछौँ। यो खेती लगाइराख्नु भएको छ, दबाई कसैले छर्नु भएको छ, कसैले पानी लाउनु भएको छ। यो सिजन सबै कुराहरू चाहिँ एकदमै गहुँको सिजन भएको कारणले गर्दाखेरि है सबैले लगाइराख्नु भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ है तपाईँले यो रोड, यो बाटोको अवस्था छ है। के भयो? ल यहाँ एकजना आमा हिँड्दै पनि जाँदै हुनुहुँदो रहेछ। बाले चाहिँ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ है। अब हामी अगाडि चाहिँ त्यहाँ आइपुगेका छौँ। यो बाटोले जोड्ने रेस्टुरेन्ट, यहाँ रेस्टुरेन्ट पनि छ है। जतिजना पनि इन्डियाबाट चाहिँ आइसकेपछि यहाँ चाहिँ सानो नास्ता गरेर बस्ने अनि थकानलाई मार्ने अनि देखि लिएर पानी सानी लगायत सम्पूर्ण खाने ठाउँ रहेछ। एकदमै राम्रो। यहाँ केही वर्ष अगाडि चाहिँ यो बनेको थिएन र अहिले चाहिँ बनिसकेको रहेछ है। यहाँ देख्न सक्नुहुन्छ यहाँ यो रेस्टुरेन्ट पनि तयार भएको यही हो।